रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 स्थित श्री खुदाबागर माध्यमिक विद्यालय सोनवर्षामा गत शनिबार एक भव्य सम्मान तथा शुभकामना कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रम विद्यालयले यस वर्ष एसईई परीक्षा 2081 उत्तीर्ण गरेका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई तथा मायाको चिनो प्रदान गर्न आयोजना गरेको थियो। कार्यक्रमको सुरुवात उत्साहपूर्ण माहौलमा उद्घोषक अरुण मरासिनीले गरेका थिए। उनले सबै अतिथि, अभिभावक, शिक्षक तथा विद्यार्थीहरूको स्वागत गर्दै कार्यक्रमलाई अगाडि बढाएका थिए। कार्यक्रमको अध्यक्षता शिवप्रसाद पाण्डेले गर्नुभएको थियो भने प्रमुख अतिथिको रूपमा लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कमाल अख्तर फकीरको उपस्थिति रहेको थियो। कार्यक्रमको विशेष आकर्षण मन्तव्य सत्र रह्यो, जहाँ विशिष्ट व्यक्तित्वहरूले विद्यार्थीहरूलाई प्रेरणादायी सन्देश दिनुभयो। मन्तव्य दिनेहरूमा विद्यालयका शिक्षक प्रकाश प्रसाद शुक्ल, शिक्षक तथा समाजसेवी रामबली यादव, समाजसेवी राम अवतार यादव आदि रहेका थिए। सबैले विद्यार्थीहरूको सफलताप्रति गर्व गर्दै उज्जवल भविष्यको कामना गरेका थिए। कार्यक्रममा प्रमुख अतिथि वडा अध्यक्ष कमाल अख्तर फकीरले मन्तव्य दिनुभएको थियो। कार्यक्रममा सम्पूर्ण उत्तीर्ण विद्यार्थीहरूलाई विद्यालय तथा समाजसेवी राम अवतार यादवको तर्फबाट मायाको चिनो प्रदान गरिएको थियो। मायाको चिनोको रूपमा कपी कलमहरू प्रदान गरिएको थियो। कार्यक्रममा विद्यार्थी, अभिभावक, शिक्षकहरू तथा स्थानीय समाजका अगुवा व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। श्री खुदाबागर माध्यमिक विद्यालय सोनवर्षाद्वारा आयोजित यो सम्मान कार्यक्रम निश्चय नै विद्यार्थीहरूका लागि अविस्मरणीय क्षण बन्यो। विद्यालयमा भएको यस्तो प्रेरणादायी कार्यक्रमले विद्यार्थीहरूलाई भविष्यमा अझ उत्कृष्ट बनाउने मार्गदर्शन प्रदान गरेको छ।